मेरी क्रिसमस भन्न चाहन्छु। साथै जय मसीह। सबैजना खुसी हुनुहुन्छ? वचनतर्फ जानेछु है। आज क्रिस्टको जन्म उत्सव हामी मनाउँछौँ, तर बाइबलमा तारिक चाहिँ छैन, किनभने परमेश्वरलाई थाहा छ। मानिसहरू जन्मिन्छ तारिक डेटमा, दिनमा, समयमा, होइन? तर प्रभु येशू क्रिस्ट चाहिँ जन्मिनु भयो, उहाँको त्यो तारिकहरू छैन है। उहाँले त्यो कुरालाई चाहिँ आफैले नै बयान गर्नुभएको छ। सबै कुराहरू प्रमाणित छ है। येशू क्रिस्ट आउनुभएको अनि उहाँ आफैले नै भविष्यवाणीहरू गर्नुभएको छ। चेलाहरूद्वारा उहाँ बोल्नुभएको कुराहरू हामी सबैलाई थाहा छ है। र यही बिचमा म आज येशू क्रिस्ट चाहिँ किन जन्मिनु भयो भन्ने कुराहरूलाई है लिएर हामी छोटो वचनलाई हेर्नेछौँ। यहाँनिर लुका 1 अध्यायको 30 पददेखि म यहाँनिर तपाईँहरूलाई पढेर सुनाउनेछु। हेर्नुहोस् है, ध्यानसित सुन्नुहोस्, म 15-20 मिनट जस्तो बोल्नेछु। ती दूतले उहाँलाई भने भन्दैछ, ती दूतले चाहिँ भने, उहाँलाई भने, "डराउनु पर्दैन मरियम, किनभने परमेश्वर तिमीसित अत्यन्तै खुसी हुनुहुन्छ।" हालेलुया। है, यहाँनिर यसरी भन्दछ स्वर्गदूतले, अर्को बाइबलले यहाँनिर यसरी भन्दछ कि स्वर्गदूतले तिनलाई भने, "नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएका छौ।" के पाएका छौ? कृपा पाएका छौ। अनि अङ्ग्रेजीमा के भन्छ त भन्दाखेरि चाहिँ फेभर पाएका छौ पनि भन्ने शब्दहरू त्यहाँनिर चलाएका कुराहरू हामी पाउँछौँ। स्वर्गदूत एन्जलले भनेका कुराहरू हामी त्यहाँनिर पाउँछौँ। And the angel said to her है, "Have no fear, Maria, for you" है, यहाँनिर for you God have with God भनेर यहाँनिर यसरी यहाँनिर लेखेका कुराहरू हामी पाउँछौँ। फेभर है, परमेश्वरबाट कृपा पाएका छौ है। नडराउ भन्ने शब्द यहाँनिर चलाएका कुराहरू हामी पाउँछौँ। तर त्यत्तिकै नडराउ भनेर मानिसलाई हामीले प्रमाण बिना भन्न सक्दैनौँ है। त्यहाँनिर एउटा नडराउ भनेर एउटा रिजन चाहिन्छ है, रिजन चाहिन्छ त्यहाँनिर। र स्वर्गदूतले चाहिँ मरियमलाई भन्दैछ, तिमी डराउनु पर्दैन, तिमीले चाहिँ परमेश्वरबाट कृपा पाएका छौ। हामी यहाँनिर लगभग हामी 100जना जति हामी यतिको हाराहारीमा अहिले छौँ है। तर यहाँनिर हामी सबैले कृपा पाएका छैनौँ है। तर हामीले महसुस गर्नुपर्छ कृपा पाए। यो मरियमले चाहिँ यहाँनिर परमेश्वरबाट कृपा पाएका छौ। सुन है, यहाँनिर अनि तल भन्दछ कि सुन, तिमी गर्भवती हुनेछौ अनि तिमीले एउटा छोरो जन्माउनेछौ अनि उहाँको नाउँ तिमीले येशू राख्नेछौ। हालेलुया है। सुन, म तिमीलाई एउटा कुरा भन्दैछु है, तिमी चाहिँ गर्भवती हुनेछौ अनि तिमीले चाहिँ एउटा छोरो जन्माउनेछौ अनि त्यो छोराको नाम चाहिँ तिमीले येशू राख्नु भनेर यहाँनिर स्वर्गदूतले भनेको कुराहरू हामी पाउँदछौँ है, येशू राख्नेछौ भनेर। अनि तल 32ले भन्दछ कि उहाँ महान हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ र सर्वोच्च परमेश्वरका पुत्र कहलाउनु हुनेछ। परमप्रभु परमेश्वरले उहाँलाई उहाँको है, उहाँलाई उहाँको पुर्खा दाऊदको सिंहासनमा देख्नुहुनेछ। हालेलुया। यहाँनिर यसरी भन्दछ कि जो जन्मिँदैछ मरियमको कोखबाट, उहाँ चाहिँ परमेश्वरको पुत्र कहलाउनु हुनेछ, उहाँ चाहिँ सर्वोच्च सबैभन्दा महान हुनुहुन्छ भनेर यहाँनिर स्वर्गदूतले यसरी यहाँनिर भनेका कुराहरू हामी पाउँछौँ। जो जन्मिँदै गरेको बच्चा छ है, उहाँ चाहिँ धेरै महान हुनुहुन्छ अनि सबैभन्दा उच्चमा हुनुहुन्छ अनि दाउदको सिंहासनमा त्यहाँनिर दिनुहुनेछ भन्ने कुराहरू यहाँनिर यसरी बताएको छ। उहाँले याकुबको वंशमाथि है सदा सर्वदा राज गर्नुहुन्छ र उहाँको राज्यको अन्त कहिले हुँदैन। हालेलुया। है, उहाँले चाहिँ यो है, याकुबको वंशमाथि चाहिँ सदा सर्वदा राज गर्नुहुनेछ। जुन राज गर्दै हुनुहुन्छ, उहाँको राज्यको चाहिँ कहिले पनि अन्त हुँदैन भनेर यहाँनिर स्वर्गदूतले उहाँलाई भनेका कुराहरू हामी पाउँदछौँ। अब यहाँनिर है एउटा कन्या केटी, एउटा मरियम भनेको चाहिँ एउटा विवाह नभएकी स्त्री हो है, एउटा कन्या केटी हो। अब कसरी उसले बच्चा जन्माउने त है भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माद्वारा चाहिँ उसले चाहिँ है गर्भधारण हुनेछ। परमेश्वरले बोल्नुभएको छ है, वक्ताहरूद्वारा, स्वर्गदूतद्वारा चाहिँ उहाँले बोल्नुभएको छ। हामी पाउँछौँ सबै कुराहरूमा। मत्तीको किताबमा हेऱ्यो भने पनि हामी पाउँछौँ कुन समयमा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो भन्ने कुराहरू हामी पाउँदछौँ। जब हेरोद राजाको समयमा परमेश्वर है एउटा बेथलेहेम गाउँमा जानुपर्ने, जन्मिनुपर्ने, अनि गाईको ढुँडमा है, त्यो जुन गाईहरूले दाना पानीहरू खाने त्यो ढुँडमा है उहाँ जन्मिनुपर्ने, अनि कपडाले बेरेर उहाँलाई सुताइरहेको देख्नुपर्ने है, अनि त्यो ठाउँमा चाहिँ एउटा जडागडामा है त्यहाँनिर हुनुपर्ने, यी सबै कुराहरूको त्यहाँनिर वर्णनहरू गरेका कुराहरू हामी पाउँछौँ। सबै कुराहरू डिटेलमा दिएको कुराहरू हामी पाउँछौँ। तर प्रभु येशू ख्रीष्ट जन्मिने दिन चाहिँ उहाँले त्यो दिनलाई चाहिँ उहाँले ब्यान गर्नुभएको थियो। उहाँहरूलाई त्यो तारिकहरू छैन है, तारिकहरू छैन। तर आज हामी माथि हेऱ्यौँ भने चाहिँ है यहाँनिर यसरी भन्दछ कि माथि हामीले 27 पदमा हेऱ्यौँ भने चाहिँ हामी यो कुरा पाउँदछौँ। 27 पदमा हामीले यहाँनिर हेर्नेछौँ। यहाँनिर यसरी भन्छ, तिनी एउटी है कन्या केटी कहाँ गए, जसको मग्नी दाउदको घरानाको युसुफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ चाहिँ मरियम थियो। हालेलुया। है जुन युसुफसँग मग्नी भएको केटीको नाम चाहिँ के थियो त भन्दाखेरि चाहिँ मरियम थियो भनेर यहाँनिर बाइबलले यसरी हामीलाई बताउँदछ है, बताउँदछ। तर ऊ यहाँनिर माथि हामीले हेर्दै गयौँ भने चाहिँ उसले ऊ बेचैन भएका कुराहरू हामी पाउँदछौँ। म यो कसरी हुन सक्छ, म त एउटा कन्या केटी हो, मैले कसरी पछाडि अब म चाहिँ यसरी जाँदैछु, जाऊ तिमीहरूले चाहिँ मेरो विषयमा भनिदेऊ, संसारमा गएर तिमीहरूले बताऊ यो कुराहरू चाहिँ भनेर भन्दै गर्दाखेरि है प्रभुले अराउँदै गर्दाखेरि चाहिँ उहाँ आफैले बोल्नुभएको वचनहरू हो। अनि उहाँ आफैले बोलेको वचन चाहिँ यी सबै पुरा हुनको लागि चाहिँ उहाँले पठाउनु भएको अगमवक्ताहरूलाई है धेरै वर्ष अगाडि। आज हामी सोच्छौँ येशू ख्रीष्ट आज जन्मिनु भयो भन्छौँ है, तर येशू ख्रीष्ट चाहिँ त्यो बेलै जन्मिनु भइसकेको छ। अब फेरि तपाईँ र मेरो निम्ति येशू जन्मिनुहुन्न। मेरो हृदयमा परमेश्वर जन्मेको लगभग 20-21 वर्ष भइसक्यो है। त्यसरी नै परमेश्वर चाहिँ हाम्रो हृदयमा जन्मिनु आवश्यकता छ। हालेलुया। आज क्रिसमस है संसारमा हेऱ्यो भने आज धेरै तरिकाले क्रिसमसहरू मनाउँछन्। कसैले चाहिँ अब क्रिसमसलाई के गरेका छन् भन्दाखेरि कति व्यक्तिहरूले व्यापारीको रूपमा लिएका छन् है। कसैले अब यो सजाउने कुराहरूलाई धेरै बिक्री हुन्छ यो बेला है, त्यसरी गरेका छन्। कसैलाई अब एकदम त्यो फेसन देखाउनको लागि गरेका छन् है, क्रिसमसहरू मनाइरहेका छन्। तर हाम्रो क्रिसमस चाहिँ छुट्टै छ। हामी चाहिँ साँचो मुक्तिदाता, उद्धारकर्ता तपाईँ र मेरो निम्ति जन्मिनु भएको हो भनेर हामी चाहिँ त्यो खुसियाली मनाउँछौँ। हालेलुया। हाम्रो लागि प्रभु येशू ख्रीष्ट चाहिँ जन्मिनु भएको हो है। परमेश्वर आफैले नै बोल्नुभएको कुराहरू वचनद्वारा परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। आज यो बिचमा अनि तपाईँ र मेरो हृदयमा चाहिँ येशू ख्रीष्ट जन्मिनु आवश्यकता छ। हालेलुया। एक एकको जीवनमा प्रभु येशू ख्रीष्ट जन्मिनुपर्छ। यो घडी, यो समय किन आउनुभयो हामी सबैलाई थाहा छ। मलाई बचाउनलाई, मलाई पापबाट छुटकारा दिनलाई, संसारको बोझहरूलाई उठाइलानलाई है, मानिसहरूलाई छुटकारा दिनको लागि, मानिसहरूलाई स्वतन्त्र गराउनको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ मानवीय रूपमा यो संसारमा आउनुभयो। हालेलुया, हालेलुया। यस्तो हामीले काहीँ पनि भेटाउँदैनौँ कि येशू ख्रीष्ट चाहिँ यो तारिक यति दिनमा यति बजी जन्मेको भनेर है। ताराहरूले चाहिँ एउटा बाटो देखाएको ज्योतिषीहरूले अघि हामी भजनमा पनि भनिरहेका थियौँ है, गाइरहेका थियौँ, हामी रमाइरहेका थियौँ कि त्यो तारा यस्तो तारा थियो कि त्यो ताराले चाहिँ येशू ख्रीष्ट जन्मेको सन्देशलाई है त्यो ठाउँलाई देखाउँदै जाँदाखेरि ज्योतिषीहरू त्यसलाई पछ्याउँदै गए। जति तारा हिँड्दैछ, जति तारा जाँदैछ त्यति नै ज्योतिषीहरू पनि जाँदैछन् है। जाँदा जाँदा तारा जहाँनिर रोकियो त्यहीँनिर येशू ख्रीष्टको जन्म भएको थियो। अनि उनीहरूले है येशू ख्रीष्ट भएको ठाउँमा गएर प्रभु येशू ख्रीष्टलाई वचनमा जस्तो भनेका कुराहरू थियो है, प्रभु स्वर्गदूतले जस्तो बोल्नुभएको थियो त्यो कुरा उनीहरूले देखे, जस्तो बताएका कुराहरू थियो है, त्यसरी नै नानीलाई ढुँडमा सुताएको, कपडाले बेरेको भेटे है। अनि उनीहरूले त्यो पुत्रलाई धन्यवाद गरे अनि मुर्रा धुपहरू चढाए अनि उनीहरू आनन्दित भएर फर्केका कुराहरू हामी पाउँदछौँ।
त्यो समयमा हेरोद राजाको समयमा चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको थियो है। हाम्रो पापलाई उठाइलाने प्रभु येशू ख्रीष्ट चाहिँ कहाँ जन्मिनु भएको छ हामी हेर्नेछौँ भनेर त्यहाँनिर जाँदै गर्दाखेरि हेरोद राजालाई सुनाएका कुराहरू छ है। येशू ख्रीष्ट जन्मिँदाखेरि धेरै नानीहरू मारेको कुराहरू पनि हामी बाइबलमा पाउँदछौँ, धेरै नानीहरू मारेको कुराहरू है। यसरी अनि हेरोद राजाले चाहिँ मार्नको लागि चाहिँ उसले जाऊ कहाँ जन्मिएको छ है, हेरेर आऊ, पत्ता लगाएर आऊ अनि मलाई पनि सुनाऊ भनेर त्यो ज्योतिषीहरूलाई बताउँदाखेरि उनीहरू गए है। अनि उनीहरूले गएर प्रभु येशू ख्रीष्टलाई दण्डवत गरे है। उनीहरू लगेको सरसामानहरूले परमेश्वरलाई है चढाएर उनीहरूले धन्यवाद परमेश्वरलाई दिइसकेपछि अनि उनीहरूलाई फेरि सपनाद्वारा बोल्नुभयो, फेरि अर्कै बाटो उनीहरू भागेका कुराहरू हामी पाउँदछौँ। जब भागेका कुराहरू है हेरोद राजाले थाहा पाउँछ अनि उसले सेनाहरू लगाएर त्यहाँनिर मसिना नानीहरूलाई मारेका कुराहरू हामी पाउँदछौँ। त्यहाँनिरबाट फेरि त्यो ठाउँबाट परमेश्वरलाई है बाबुआमाले चाहिँ आफ्नो पुत्रलाई लिएर फेरि अर्को ठाउँमा गएका कुराहरू हामी बाइबलमा पाउँदछौँ। हालेलुया। यशायाको किताबले पनि हामीलाई बताउँदछ। हामी यशायाको किताबमा हेर्नेछौँ ल। यशाया 7:14 पद यहाँनिर यसरी भन्दछ, यसै कारण प्रभु आफैले राम्रोसँग सुन्नुहोस् है यहाँनिर वचन, यसै कारण परमप्रभुले आफै है ले नै तिमीहरूलाई चाहिँ एउटा चिन्ह दिँदै हुनुहुन्छ। हामी बिचमा परमेश्वरले त्यो चिन्ह दिँदै हुनुहुन्छ, हेर कन्या गर्भवती हुनेछिन् र त्यसले एउटा छोरा जन्माउनेछन् र उनको नाउँ इम्मानुएल राखिनेछ। है अघिको किताबले पनि हामी लुकाको किताबले पनि हामीले बताउँदै थियो है, इम्मानुएल परमेश्वरले दिनुहुनेछ, जसको अर्थ परमेश्वर हामीसँग हुनुहुन्छ है, ईश्वर चाहिँ हामीसँग हुनुहुन्छ भन्ने कुराहरू यहाँनिर बताएको छ। अनि यो बाइबलले पनि यसरी नै यहाँनिर बताउँदछ कि यसै कारण परमेश्वर आफैले संसारलाई चाहिँ त्यो चिन्ह दिनुभएको छ है, यस्तो चिन्ह दिनुभएको छ कि कन्या केटीद्वारा चाहिँ है प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुपर्ने थियो, उहाँ आफै आउनुभएको पवित्र आत्माद्वारा है परमेश्वर चाहिँ कन्या मरियममा है चाहिँ गर्भवत भएर चाहिँ उहाँ यो संसारमा आउनुभयो, मानिसको रूपलाई लिएर है। उहाँले आफैलाई नै त्यो मानवीय रूपमा परिवर्तन गरेर है उहाँ चाहिँ यो संसारमा आउनुभएको। हालेलुया। तपाईँ र मेरो बिचमा उहाँ परमेश्वर आउनुभएको छ अनि आज पनि हुनुहुन्छ परमेश्वर। हालेलुया, हालेलुया। है प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभएको छ, जसको नाम चाहिँ येशू। हालेलुया। धेरैवटा नाम छ बाइबलमा, हामीले परमेश्वरलाई हेऱ्यो भने धेरैवटा नामहरू छ है। येशू ख्रीष्ट है तपाईँ र मलाई कृपा दिनलाई, तपाईँलाई मलाई अनुग्रह गर्नलाई, जुन कृपा चाहिँ मरियमले पाएको थियो, धेरै स्त्रीहरूको बिचमा चाहिँ ऊ छुट्टै एउटा स्त्री भएको थियो है, उसलाई त्यहाँनिर छुट्टै राखिएको थियो कृपा। अनि आज हामीले चाहिँ नि परमेश्वरको कृपा पाएको महसुसहरू हामी गर्छौँ। जब हामी क्रिस्टबाट हामी त्यो कृपालाई पाउँछौँ, त्यो फेभरलाई हामी पाउँछौँ नि, तब हामी छुट्टै नै हुन्छौँ। हालेलुया। है त्यो कृपालाई चाहिँ तपाईँ र मैले पाउन सक्नु पर्यो। त्यो कृपालाई चाहिँ हामी गन्तीको किताबमा हेरौँ न है। गन्तीको किताबमा हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वर चाहिँ यसरी संसारमा आउनुभएको छ। गलाती 4:4। हालेलुया। हेर्नुहोस् है, उहाँले बोलेको वचनहरू पुरा हुनलाई प्रभु येशू ख्रीष्टले यहाँनिर यसरी बताउनु भएको छ। उहाँ कसरी जन्मिनु भयो भन्दा चाहिँ, तर समयको पूर्णतामा चाहिँ, समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ तपाईँ र मेरो बिचमा पठाउनु भएको छ है। यहाँनिर पठाउनु भयो। उहाँ एउटी है स्त्रीबाट जन्मिनु भयो तथा व्यवस्थाको अधीनताभित्र उहाँ जन्म लिनुभयो। हालेलुया। यो नि वचनले यहाँनिर यसरी बताउँदछ, उहाँ त्यो समयको पूर्णतामा आउनुभयो संसारमा। अनि उहाँले त्यो वचनहरू पुरा हुँदै गर्दाखेरि है, त्यो वचनहरू पुरा भइसकेपछि चाहिँ उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो है, एउटी स्त्रीबाट चाहिँ उहाँले। हामी चाहिँ सबै पुरुषबाट जन्मिएको हो मानिसहरू है, उहाँ चाहिँ पुरुषबाट जन्मिएको होइन। प्रभु येशू ख्रीष्ट चाहिँ आत्मा, पवित्र आत्माद्वारा एउटा कन्या केटीकोमा जो विवाह नभएको है, कुनै सहवास नभइकन चाहिँ उहाँ चाहिँ पवित्र आत्माद्वारा जन्मिएको, अनि त्यो व्यवस्थाको है अधीनताभित्र उहाँ येशू ख्रीष्ट चाहिँ जन्मिनु भएको। हालेलुया, हालेलुया। हेर्नुहोस् त, यूहन्ना 1:1 के भन्दछ, आदिमा वचन हुनुहुन्थ्यो अनि वचनै परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्छ। हालेलुया। उहाँ नै सबै थोक हुनुहुन्छ। उहाँ आदिमा पनि परमेश्वर हुनुहुन्थ्यो र वचन पनि उहाँ नै हुनुहुन्थ्यो। यी सबै कुरा उहाँ नै हुनुहुन्छ। हालेलुया, हालेलुया। कोरिन्थीको किताबमा हामी हेरौँ ल। कोरिन्थीको किताबमा कोरिन्थी 1 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 1 अध्यायको, ल निकाल्नुहोस्, 1 अध्यायको 18 पद ल है। यहाँनिर त्यो कुराहरू बताउँदछ, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश चाहिँ मूर्खता हो भनेर यहाँनिर भन्छ। तर हामी चाहिँ उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो। हालेलुया। हामीले चाहिँ के पाएका छौँ? उद्धार पाएका छौँ। तपाईँ र मैले मुक्ति पाएका छौँ। हालेलुया। उद्धारकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई उद्धार दिनुभएको छ। जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन है, उनीहरूको लागि यो कुरा मूर्खता हुन सक्छ है, तर तपाईँ र मेरो लागि चाहिँ उद्धार पाएकाहरूको लागि चाहिँ यो चाहिँ के एउटा शान्ति। हालेलुया। त्यो कुराहरू भन्छ, बताउँदछ यहाँनिर 2 अध्यायको 1 पद आमा दिदीबहिनी पढिबाट।
कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे।
अझै तल
कुरिनियस सिरियाका हाकिम हुँदा यो पहिलो पटकको जनगणना थियो। सबैजना गाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला गए। मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उसलाई लुगाले बेरेर डोरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन।
हालेलुया। हेर्नुहोस् त, त्यो बेला चाहिँ अब है त्यो चाहिँ जनगणना एउटा भनौँ अब सेन्सस जस्तो है, एउटा हुनुपर्ने त्यो ठाउँमा। अनि त्यहाँको हाकिमले चाहिँ त्यो हुकुम गरेका थिए है, त्यो भनेको थिए कि यो चाहिँ हुनुपर्छ। अनि यासु पनि त्यो ठाउँको भएको कारणले गर्दाखेरि है, दाउदको घरानाको भएको कारणले गर्दा ऊ पनि त्यो आफूसँग मग्नी भएको मरियमलाई लिएर गएर त्यो ठाउँमा जानुपर्ने थियो है। अनि त्यही समयमा प्रभु येशू ख्रीष्टलाई है जन्माउने समयहरू पनि आइरहेको थियो। अनि त्यो प्रभु येशू ख्रीष्ट पनि त्यहीँ जन्मिनु पर्ने थियो। यी सबै कुराहरू चाहिँ वचन अनुसार नै भएको थियो। हालेलुया। हामीले यता लुकाकै किताबमा हामीले हेऱ्यौँ भने, अलिक तल हेऱ्यौँ भने हामी आठौँ दिनमा बालक यीशुको खतना हुँदा उसको बुवा र आमाले मन्दिरमा लिएर गएका कुराहरू हामी पाउँदछौँ। त्यो मन्दिरमा लिएर जानुपर्ने थियो है। गएर उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई त्यो पुजारीद्वारा अर्पण गरेका कुराहरू छ है। अनि त्यहाँनिर परेवाको बच्चाहरूले है लिएर चाहिँ बलिदान, होम बलिदानहरू चढाएका कुराहरू, यी सबै कुराहरू तपाईँ र मेरो निम्ति हुनुपर्ने थियो है। यी सबै कुराहरू प्रभु येशू ख्रीष्ट आफैले नै गर्नुभएको वचन अनुसार। हालेलुया। उहाँ जन्मिँदाखेरि त्यस्तो प्रशस्त ठाउँहरू, एकदम सुकिलो ठाउँहरू थिएन भनेर वचनले हामीलाई भन्दछ। हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ त्यो ठाउँलाई रोज्नुभयो है, त्यस्तो ठाउँलाई रोज्नुभयो ताकि तपाईँ र मलाई है छुटकारा दिनको लागि चाहिँ प्रभु येशू ख्रीष्टले त्यो एउटा गाईको गोठमा जन्म लिनुभएको थियो। हालेलुया। आज हाम्रो बच्चाहरू जन्म्यो भने जन्मिनुभन्दा अगाडि नै हामीले हाम्रो गाडीको ढिक्कीहरू चाहिँ यता राम्रो राम्रो सामानहरूले हामीले भरिसकेका हुन्छौँ, किनभने यो नानीलाई चाहिन्छ भनेर। तर प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि चाहिँ त्यो कुराहरू थिएन है। त्यो ठाउँलाई उहाँले आफैले नै रोज्नु भएको थियो तपाईँ र मेरो निम्ति। तपाईँ र मेरो निम्ति उहाँ आउनुभयो। अनि यशायाह 53 को है 4 र 5 6 पदले यसरी बताउँदछ कि तर ऊ त है हाम्रा अपराधहरूको निम्ति छेडियो। जब प्रभु येशू ख्रीष्टले जन्म लिनुभयो, जब उहाँ हुर्किँदै जानुभयो, यी सबै कुराहरू परमेश्वरले तपाईँ र मेरो निम्ति सहनुभयो। यो कुराहरू यहाँनिर बताउँदछ। अपराधहरूका निम्ति छेडिए, हाम्रा धार्मिकता है अधर्मको निम्ति ऊ पेलिए है।
हाम्रो पापको लागि चाहिँ उहाँ मारिनै लाग्नु भएको थियो फेरि पनि। अनि यहाँनिर पेलियो, हामीमा शान्ति ल्याउने है डन्डा चाहिँ उहाँमाथि पर्यो। हालेलुया। जन्मिनु मात्रै भएन, प्रभु येशू ख्रीष्ट जन्मेर हुर्किँदै गएपछि चाहिँ उहाँले हामीमा सबै आउने कुराहरू चाहिँ उहाँले आफैले लिनुभएका कुराहरू हामी यहाँनिर पाउँछौँ है। हामीमा शान्ति ल्याउने डन्डा चाहिँ उसमाथि परेर उसको कोर्राको चोटले चाहिँ हामी निको भयो। हालेलुया। है, यहाँनिर त्यो कुराहरू बताउँदछ। हामी सबै भेडाहरू झैँ बरालिएका छौँ है, हामी सबै भेडाहरू झैँ बरालिएका छौँ। हामी हरेकले आफ्नो बाटोतिर लागेका छौँ। हामी चाहिँ आफ्नै बाटो, आफ्नै मनस्थिति है, हाम्रै बिच, हाम्रै इच्छामा हामी डोरिरहेका छौँ र परमप्रभुले उसमाथि हाम्रो सबैको अधर्म हालिदिनु भयो। पिता आफैले चाहिँ त्यो पुत्रमाथि है, आज तपाईँ र मैले गरेको अपराधहरूको निम्ति है त्यो उहाँ आफैले नै आफ्नो पुत्रमाथि त्यो राखिदिनु भयो। तपाईँ र मेरो जीवनबाट निकालेर यी कुराहरू सबै है, जब जुन बेला हामी भेडाहरू चाहिँ बरालिरहेका थियौँ, त्यो बेला भेडाहरूलाई सँगाल्नको लागि चाहिँ आज तपाईँ र मलाई सँगाल्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट मानवीय रूपमा यो संसारमा आउनुभएको। यी सबै दुःख कष्टहरू चाहिँ आज तपाईँ र मेरो निम्ति उहाँले सहनुभयो। हालेलुया, हालेलुया। अलि तल हामी हेऱ्यौँ भने उहाँ थिचो मिचोमा पऱ्यो, उहाँ हेला होचोमा पर्नुभएको छ, उहाँलाई कष्ट पर्यो है। तापनि उहाँले तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई उद्धार र मुक्ति दिनको लागि, तपाईँ र मलाई कृपा गर्नको लागि उहाँले आफ्नो मुखलाई कहिले पनि खोल्नु भएन भन्ने कुराहरू यहाँनिर हामी पाउँदछौँ। हाम्रो निम्ति चाहिँ उहाँ के गर्नुभयो? डोर्याएर मारिन लागेको थुमालाई जस्तै गरेर त्यो बेला मानिसहरूले डोर्याएर लगेका कुराहरू हामी यहाँनिर पाउँदछौँ। आज येशू ख्रीष्टले सबै कुराहरूबाट तपाईँ र मलाई छुटकारा दिनको लागि, उद्धार गर्नको लागि, आनन्दको राज्यलाई दिनको लागि चाहिँ उहाँले यी सबै कुराहरू सहनुभयो। उहाँले जन्म लिनुभयो। यो कुराहरू सहनको लागि चाहिँ उहाँले जन्म लिनुभएको थियो। हालेलुया। उहाँले यो कुराहरू सबै अघिबाटै देख्नुभएको थियो। त्यो भएको कारणले गर्दा प्रभु येशू ख्रीष्ट आफैले नै यी कुराहरूलाई रोज्नुभयो। जुन कुराहरू तपाईँ र मैले गर्न सक्दैनौँ है, उहाँले चाहिँ त्यो कुराहरू गर्न सक्नुहुन्छ। हालेलुया। त्यो भएर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो माझमा उहाँले जन्म लिनुभएको। जन्मको विषयमा धेरैवटा किताबहरूमा, धेरैवटा पदहरूमा बताइएको छ, विभिन्न ठाउँहरूमा छ। प्रभु येशू ख्रीष्ट आज 2026 वर्ष अगाडि, 25 वर्ष, 26 वर्ष अगाडि जन्मिनु भएको कुराहरू हामी पाउँदछौँ है। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि अलरेडी जन्मिसक्नु भएको छ। हालेलुया। मलाई लाग्छ कतिले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा जन्माएको 10 वर्ष, 5 वर्ष, 2 वर्ष, 1 वर्ष भइसकेको छ है। तर प्रभु येशू ख्रीष्ट चाहिँ आज पुरानै करारमा चाहिँ उहाँ आइसक्नु भएको थियो है। हामी उत्पत्ति 3 अध्यायको 15 पदमा हेऱ्यौँ भने त्यहाँनिर येशू ख्रीष्ट अगाडि नै आइसक्नु भएको छ है। यसरी परमेश्वरले भविष्यवाणीहरू चाहिँ आफ्नो अगमवक्ताहरूद्वारा, यशायाह अगमवक्ताद्वारा, यिर्मिया अगमवक्ताद्वारा, मिका है अगमवक्ताहरूद्वारा परमेश्वर आफैले नै बोल्नुभएको छ। हालेलुया। यी सबै उहाँको सत्य वचन चाहिँ पुरा हुनको लागि उहाँले त्यो कुराहरूलाई रोज्नुभयो, ताकि तपाईँ र मलाई पाउनको लागि। हालेलुया। तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट जन्मिनु भएको छ र आज पनि तपाईँ र मेरो लागि हाम्रो हृदयमा प्रभु येशू ख्रीष्ट जन्मिनुपर्छ। के हामी सबैको लागि चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो। हालेलुया। अनि हाम्रो हृदयमा चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनुपर्छ। भोलिको दिनमा गएर तेरो निम्ति येशू जन्मेको हो भन्दा तपाईँले के भन्नु? आज हामीले भन्नु सक्नुपर्छ कि हामीले हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति जन्मिनु भएको हो। तपाईँ र मेरो निम्ति मात्र होइन, यो संसारको जगतको सारा मानिसहरूको लागि, सारा मानिसहरूको पापलाई उठाइ लानको लागि, मानिसहरूलाई अन्धकारबाट छुटकारा दिनको लागि उहाँले जन्म लिनुभएको। हालेलुया। अनि आज तपाईँ र मेरो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिन आवश्यकता छ। त हात उठाउनुहोस् हात। आफैले आफैलाई प्रश्न गर्नुहोस् कि साँच्चै मेरो हृदयमा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको छ भन्ने कुरा प्रश्न चाहिँ आज हामीले आफैले गर्नुपर्छ। यदि हाम्रो लागि जन्मिनु भएको हो भने भन्नु सक्नु पऱ्यो कि मेरो लागि येशू ख्रीष्ट जन्मिनु भएको हो भनेर। है, आज हामीले यो भन्नु सक्नुपर्छ। वचन पुरा भएको छ, उहाँले बोल्नुभएको छ। हामीद्वारा मानिसहरूलाई सुसमाचार सुनाउनुपर्छ। प्रभु येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ है तपाईँको निम्ति जन्मिनु भएको हो। आज हामीले एकले अर्कालाई सुसमाचार सुनाएर प्रभुको राज्यमा उनीहरूलाई ल्याउन सक्नुपर्छ। हालेलुया। ख्रीष्ट जन्मिनु भएको सन्देश चाहिँ हामीले हाम्रो आफन्तहरूलाई, साथीभाइहरूलाई हामीले बताउनुपर्छ। यो समयहरूमा चाहिँ हामीले प्रभु येशू ख्रीष्ट जन्मिएको है सन्देशहरू चाहिँ आज हामीले मानिसलाई बाँड्नु पर्दछ। हालेलुया। हुन्छ, मेरोमा थुप्रै पदहरू छ, तर म यहीँनिर राख्नेछु। यो आउँदो दिनहरूमा, केही दिनहरूमा बताउनेछु फेरि पनि। आजलाई यति नै। एउटै कुरा विचार गरौँ कि जसरी मरियमले परमेश्वरबाट कृपा पाएकी छिन्, हामीले पनि त्यो कृपा पाउनेछौँ है। अनि जुन उद्धारको लागि प्रभु हामी बिचमा जन्मिनुभयो, अनि उहाँको जन्मले चाहिँ तपाईँ र मलाई उद्धार अनि मुक्ति दिएको छ। हालेलुया। हुन्छ, परमेश्वरको वचनलाई म यहाँनिर राख्नेछु। सबैलाई जय मसीह।
जय मसीह।